सफा छ। त्यसरी हाम्रा सेवाग्राहीहरूलाई दिने हाम्रा सेवाहरू त्यसरी नै सफा हुन्, निष्पक्ष तरिकाले अगाडि बढुन्। म आदरणीय वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरूलाई, यो वडाका जनप्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै यो आधारभूत स्वास्थ्य केन्द्रबाट दिइने हाम्रा यो वडाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन सेवा दिइन्छ त्यो स्वास्थ्य सेवा पनि त्यही तरिकाले राम्रो तरिकाले यहाँहरूले सेवा उपलब्ध गराउनुहुन्छ र दिनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा यिनी विकास निर्माणका कुराहरू यिनी प्रक्रियागत रूपमा भइरहने कुराहरू हुन्। जनताका इच्छा आकाङ्क्षा सकिँदैनन्, एकपछि अर्को, अर्कोपछि अर्को, त्यो स्वाभाविकै रूपमा आउँछ र त्यो आएन भने हाम्रो मानव चोलाको पनि र मान्छे पनि बाँच्नुको तुल्य हुन्न रे। त्यो मान्छेमा सपना देखिएन, इच्छा भएन भने त्यो मान्छेले र त्यो समाजले प्रगति गर्न सक्दैन रे। त्यही तरिकाले यहाँहरूका कामहरू अगाडि बढिरहेका छन्।
जनतालाई एकदमै सहज हुनेछ भन्ने हामीले आशा राखेका छौँ। जुन चाहिँ एकदमै सराहनीय काम भइराखेको छ। यस्तो विकटमा पनि बर्थिङ सेन्टर चाहिँ हुन सफल भएको छ। यसको लागि म त्रिवेणी गाउँपालिका र वडा कार्यालयका जनप्रतिनिधिज्यूहरूलाई म आत्मीयदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
वार्ड नम्बर 5 अन्तर्गत रहेका सम्पूर्ण सामुदायिक वनहरूको लीलाधर रावज्यूलाई, सरी, लीलाधर गिरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाइयो आज फुलेको हेर्नलाई। हामीले हिजो रोपेका थियौँ, आज फुलेको बेर्ना हेर्न पाए। हाम्रो गाईगौरी सामुदायिक वन उपभोक्ता समितिले र जस्तै भनौँ हाम्रो भुभु मानबहादुर अध्यक्षज्यू आउनु भएको थियो यसै ठाउँमा कार्यक्रममा, हामीले प्रदेशमा पनि कुरो राख्यौँ र यहाँ गाउँपालिका स्थानीय सरकारमा पनि कुरो राख्यौँ। उहाँले के भन्नुभयो भने चाहिँ वाडा कार्यालय स्थापना गर्ने, स्वास्थ्यको स्थापना गर्नुपर्छ। हामीले कुरो राख्ने बेला हजुरहरूले झोली बनाउनुहोस्, तपाईँले पक्कै पाउनुहुन्छ, थाप्ने ठाउँ त बनाउनुहोस् भनेर भन्नुभएको थियो। त्यो ठ्याक्कै अहिले मैले यो ठाउँमा बोल्न पाउँदा म खुसी छु, किनभने हाम्रो वाडा कार्यालय भनेको प्रमुख कार्यालय हो। यसले जन्मेको पनि थाहा पाउँछ, मृत्यु भएको पनि थाहा पाउँछ, यसले जन्म दर्ता पनि थाहा पाउँछ, विवाह दर्ता पनि थाहा पाउँछ, यसले सबै थाहा पाउँछ। कार्यालय मध्येमा म त के ठान्छु भने जेठो कार्यालय, तर कारणवश अहिले उद्घाटन पछाडि भयो होला, त्यो आफ्नो ठाउँमा छ। यसको महत्त्व भनेको चाहिँ जेठो कार्यालय ठान्छु म।
बर्थिङ सेन्टरको सँगसँगै उद्घाटन भएको छ। हामीलाई धेरै खुसी लागेको छ। हामी सम्पूर्ण जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू यस स्वास्थ्य सेवाबाट र वडा कार्यालयबाट निष्पक्ष ढङ्गले पाउनेछौँ भन्ने आशा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद दुर्गा रोकाज्यूलाई। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सरस्वती मावि सिम्काका पर मोलबहादुर कंवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो समुदायका विशेष गरेर यो त्रिवेणी गाउँपालिका 5 नम्बर वडा भित्रका अधिकांश सेवाग्राहीहरू यस्तो किसिमको समस्याबाट पूर्ण रूपले समस्याबाट हामी मुक्त हुने एउटा अवसर स्थानीय सरकारहरूको निवर्तमान पालिकाका प्रतिनिधिहरू, वर्तमान पालिका प्रतिनिधिहरू, वडा प्रतिनिधिहरू जसले यहाँ मध्यनजर गर्नुभयो। आज विकासका क्रमहरूमा यो आयामहरू थपियो। हामी सबैले भन्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय सरकारका प्रमुखहरू हामीप्रति एकदम कटिबद्ध हुनुहुन्छ।
व्यवस्थापन समितिका अध्यक्ष ज्ञान साङ्गु सुनारलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वाडा अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र स्थानीय सरकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै म दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
आज हामी वडा कार्यालयको उद्घाटनमा पनि हामी एकदम हामीले चाहेका कुराहरू सबै सम्पूर्ण आफ्ना कामहरू सबै सम्पूर्ण वडामा हुने भए वडा कार्यालयमा सम्पूर्ण र त्यसै गरी स्वास्थ्यको पनि बर्थिङ सेन्टरमा पनि सबैको लागि स्वास्थ्य सेवाको लागि महिला, वृद्ध, बालबालिकाहरू लागि सबै सेवा सुविधा पाउने भएकोमा हामी सबै सम्पूर्ण खुसी रहनुपर्छ।
डिजाइनको घरबाट साँघुरो अवस्थाबाट सेवा प्रवाह गर्दा सायद जनप्रतिनिधि कर्मचारी साथीहरूलाई असजिलो अप्ठ्यारो भएको हुनुपर्छ र जनताहरूले पनि सहजै सेवा प्राप्त गर्न सक्नुभएको थिएन होला। मलाई विश्वास छ आउँदा दिनहरूमा नवनिर्मित भवन एउटा आवश्यकताको आधारमा डिजाइन भएर, वडा कार्यालय आवश्यकताको आधारमा डिजाइन भएर निर्माण भएको छ। त्यसबाट पक्कै पनि यस वडावासीले सहज, सरल, छिटो छरितो सेवा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई सेवा पाउनुहुनेछ र दिनुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु।
स्थानीय सरकार आएपछि विभिन्न सेवा सुविधा छिटो छरितो पारदर्शी ढङ्गले काम गर्नको लागि विभिन्न हाम्रा संरचनाहरू निर्माण हुँदैछन्। हामीलाई स्रोतको व्यवस्थापन गर्दै हामीले विभिन्न ठाउँमा कार्यालय स्थापना, विभिन्न कामकाज जनसमुदायहरूलाई सम्पूर्णलाई सहज तरिकाले छिटो छरितो हामी सम्पूर्ण ठाउँबाट हामी वडा कार्यालय, हाम्रो स्वास्थ्य चौकीबाट विभिन्न किसिमका सुविधाहरू दिनका लागि हामीलाई अति आवश्यक पर्नेछन्। हाम्रा कार्यालय भवनहरू विभिन्न किसिमका संरचनाहरू बनाउनलाई हामी सम्पूर्ण निकायमा हामी सङ्घ, प्रदेश, पालिकाबाट थुप्रै कामहरू गरेका छौँ।
यो वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रको यो भवन पनि सम्पन्न गरेका छौँ। यसमा हामीले वडा कार्यालय भवन सम्पन्न गर्दै गर्दा त्यसको लागत भनेको चाहिँ हाम्रो 22 लाख रहेको थियो। त्यो अन्तर्गत चाहिँ 20 लाख हाम्रो पालिकाको अनुदान र 2 लाख श्रमदान गरेर टोटल 22 लाखबाट चाहिँ काम सम्पन्न भएको छ। र हामीले त्यो उक्त बजेट चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारबाट विशेष गरेर हाम्रो प्रदेश सभा सदस्य मान्यज्यूको चाहिँ विशेष पहलमा त्यो बजेट प्राप्त भएको थियो र त्यसको पनि थप तलाथपको लागि फेरि उहाँले चाहिँ पहल गर्छु भन्ने कुरा गर्नुभएको छ र आगामी वर्ष फेरि बजेट प्राप्त हुनेछ र त्यसलाई हामीले फेरि तलाथप गरेर एकदम सुसज्जित बनाएर चाहिँ एउटा भवन सम्पन्न गर्नेछौँ भन्नेमा एउटा आशा राख्न चाहन्छु। र त्यसै गरी हाम्रो यसमा यो आधारभूत स्वास्थ्य सेवा केन्द्र सिमको यो भवनको हाम्रो चाहिँ 6,34,000 हाम्रो टोटल लागत रहेको छ। यसमा आयोजना अन्तर्गत चाहिँ हाम्रो कार्यालयबाट 5,76,000 छ भने यसमा 58,470 चाहिँ जनसहभागिताको रकम रहेको छ। यसरी कुल लागत भनेको चाहिँ 6,34,000बाट चाहिँ यो भवन सम्पन्न भएको छ। हेर्दा निकै आकर्षक नयाँ डिजाइनको चिटिक्क परेको भवन छ। हाम्रा भवनहरू अब आगामी दिनमा बन्ने यस्तै खालका अन्य भवनहरू अब हामीले चाहिँ विशेष गरेर पालिकाबाट चाहिँ एउटा भवन निर्माण मापदण्ड हामीले पास गरेर अब बन्ने सबै किसिमका भवनहरू हामीले चाहिँ अब भूकम्प प्रतिरोधी बनाउनतर्फ हामी अब अग्रसर हुनेछौँ। अब हामीले जो भवन उद्घाटन कार्यक्रम गऱ्यौँ यी अन्तर्गत जस्तो वडा कार्यालय भवन होस्, यो त्यसै गरी यो स्वास्थ्य सेवा केन्द्र, यी दुवैबाट हामीले प्रदान गर्ने सेवाहरू एकदमै व्यवस्थित हुनेछन्। वडा कार्यालयबाट प्रदान गर्ने विभिन्न किसिमका सिफारिसहरू हुन् या त अन्य सञ्चालन गर्ने विभिन्न किसिमका आयोजना कार्यक्रमहरू या त अनुगमनका कामहरू भए, यी सबै कामहरू हाम्रा व्यवस्थित ढङ्गले अगाडि बढ्नेछन्। हाम्रो यो स्वास्थ्य सेवा केन्द्रबाट प्रवाह गर्ने सेवाहरू पनि एकदमै व्यवस्थित ढङ्गले अगाडि बढ्नेछन् भन्ने एउटा आशा एवं विश्वास राख्न चाहन्छु।
त्रिवेणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरलाई यिनी भवनहरू कहाँबाट आए, कसरी बने, कति लागत लाग्यो र हामीले दिने सेवाहरू के के छन् भन्ने कुराहरू स्पष्ट पारेर गइसक्नु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै बधाई छ। सामुदायिक वनले जग्गा किनेर सहयोग गर्नुभएको हो।
सहयोग गरिदिनु होला।
यता आउनु यता। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, जग्गा दान दिनुभयो है। धेरै धेरै बधाई छ, काम समयमा सम्पन्न गर्नुभयो है।
या वडा कार्यालयमा जहाँ पनि सेवा ल्याउन आउँदाखेरि कहिले पनि हजुरहरू नहिचकिचाइकन आफू कुन सेवा, कुन कुराको सेवा लिन आउनुभएको छ प्रष्ट कुरा राखेर आफू सेवा लिएर जानुहुनेछ र सेवा दिने हाम्रो यहाँका कर्मचारी वडा अध्यक्षज्यूहरूले पनि छिटो छरितो सजिलो निष्पक्ष ढङ्गले हजुरहरूलाई सेवा दिनुहुनेछ। र अर्को कुरा, सेवा स्वास्थ्य कार्यालयमा सेवा लिन आउँदाखेरि मैले जुनै ठाउँमा पनि देख्छु महिला दिदीबहिनीहरू अलि चाहिँ आफ्नो कुराहरू राख्नलाई हिचकिचाउनुहुन्छ। जस्तै हजुरहरू आउनुहुन्छ र आफ्नो कुरा राख्नलाई नहिचकिचाइकन अहिले त स्वास्थ्यमा पनि अनमी होइन, अब हाम्रो यहाँको कार्यालय सहयोगी या सबै महिला नै हुनुहुन्छ, हजुरहरू नहिचकिचाइकन आफूलाई के को समस्या हो, किन आउनुभएको छ, एकदम नडराइकन नहिचकिचाइकन भन्नुहुनेछ भन्ने पनि म हजुरहरूलाई आग्रह गर्न चाहन्छु। र योजनाका कुराहरू गर्दाखेरि मान्यज्यूले पनि धेरै कुराहरू गरेर गइसक्नु भएको छ। सजिलो सरकार चुन्नुभएको छ, सजिलो वडा अध्यक्ष चुन्नुभएको छ, अध्यक्ष उपाध्यक्ष एकदमै सजिला चुन्नुभएको छ। हाम्रो प्रमुख प्रशासनिक अधिकृत जो अहिले हाम्रो गाउँपालिकामा हुनुहुन्छ उहाँ पनि युवा हुनुहुन्छ, उहाँले पनि सबैको दुःख पीर मर्का बुझेरै काम गरिराख्नु भएको छ, हामीले पनि बुझिराखेका छौँ। र हजुरहरू केही कुरालाई पनि प्रष्ट राख्नुहोस् र गाउँपालिकामा पनि बारम्बार जानुहोस्, अध्यक्षज्यूसँग भेट्नुहोस्, उपाध्यक्षज्यूसँग भेट्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस्। बाहिर कुरा गर्नुभन्दा तपाईँहरू आफ्नो सम्बन्धित ठाउँमा गएर कुरा राख्दा ठिक हुन्छ। र वडा अध्यक्षले पनि धेरै कामहरू गरिसक्नु भएको छ, हामीले बाहिरबाट देखिरहेका छौँ। वडा अध्यक्षले गरेका कामहरू पनि धेरै राम्रा कामहरू छन्। उहाँ दिनलाई दिन रातलाई रात नभनेर खटिएर काम गरिराख्नु भएको छ। र हजुरहरूले सजिलो, एकदमै सजिलो वडा अध्यक्ष पाउनु भएको छ। जसरी हजुरहरूले निर्वाचनमा दुःख गर्नुभयो, नेपाली कङ्ग्रेसलाई जिताउनुपर्छ भनेर लाग्नुभयो, हजुरहरू नेपाली कङ्ग्रेसको सरकार सजिलो सरकार पाउनुभएको छ।
सचिवका झोलामा वडा कार्यालय थिए, नाम मात्रैका हेल्थ पोस्टहरू थिए। लोकतन्त्र आयो, नेपालको संविधान 2074 अनुसार तीन तहका सरकार बन्ने भन्ने कुराहरू आयो। तीन तहको सरकार सङ्घीय सरकार बनेको थिएन, प्रदेश सरकारको हत्तोपत्तो थिएन, स्थानीय सरकारका प्रमुख हौ, उपप्रमुख हौ, वडाध्यक्ष हौ भनेर हामीलाई जिम्मेवारी आयो। त्यो कम त गाह्रो छैन, मलाई अहिले पनि याद आउँछ कसरी चलाउने होला। निर्वाचित त भइयो, चुनाव जितियो, गाउँपालिकाका अध्यक्ष भइयो, कसरी चलाउने होला, कसरी जनतालाई सेवा दिने होला, जनताको घर दैलोबाट सेवा दिने भनेर कानुनमा लेखिया छ। यस्ता समस्याहरू थिए। तपाईँहरू एउटा सुत्केरी व्यथाले चेपेको दिदीबहिनीहरूलाई थाहा हुन्छ यो स्वास्थ्यको मर्म, यो बर्थिङ सेन्टरको मर्म। अकालै मर्ने सुत्केरी आमाहरू, नवजात शिशुहरूलाई थाहा हुन्छ यो स्वास्थ्यको सुविधाको महत्त्व। त्यसैले सबै वडामा वडा कार्यालय स्थापना गर्दै जाने हाम्रो कार्यक्रम थियो। यहाँ आयौँ, यहाँको बस्तीमा, यहाँ अघि दाइले भन्नुभयो वडा कार्यालय कता राख्ने भन्ने कुरा पनि सानोतिनो विवाद थियो। कसैले तल राख्ने, कसैले यहाँ राख्ने, कसैले योभन्दा तल राता चौर राख्ने, यो तिनवटा विषयमा यहाँ छलफल भयो। त्यो बैठकमा हामी पनि आएका थियौँ र मलाई लाग्छ सम्भवतः अहिलेको वर्तमान अध्यक्ष भाइ पनि यहाँ आउनुभएको थियो। हामीले सहजीकरण गऱ्यौँ। यो सेवा दिने हो, जसरी हुन्छ तपाईँहरूले सेवा पाउने सबभन्दा ठुलो कुरा हो। र भोलि यहाँ संरचना बन्ने बेला जग्गा दैलोमा नेपालको संविधानमा व्यवस्था भए बमोजिम जनतालाई घर दैलोबाट सेवा दिनुपर्छ भन्ने उद्देश्य अनुरूप म अहिले वर्तमान गाउँपालिकाका सम्पूर्ण टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामीहरूले सुरुवात गरेको एउटा भाडाको घरलाई आज आफ्नो भवनमा परिणत गर्न सक्नुभएको छ। यहाँहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु। र एउटा सानो एउटा के भन्थ्यो त्यसलाई, तपाईँहरू स्वास्थ्यकर्मी बस्ने ठाउँ के भन्थ्यो त्यो तल मावि सिमको नजिकै एउटा सानसानो एउटा गाउँघर क्लिनिक भवन, त्यसबाट हामीले स्वास्थ्य सेवा सुरु गऱ्यौँ र आज यत्रो ठुलो बिल्डिङहरू, त्यो बिल्डिङ त हामीले नै उद्घाटन गऱ्यौँ। अहिले फेरि यो बर्थिङ सेन्टर बनेछ। अब यहाँका हाम्रा छोरी बहिनीहरूलाई प्रसव पीडाले च्यापेर अकालमै मर्नुपर्ने नहुने भयो। त्यसकारण पनि म यहाँका सम्पूर्ण स्वास्थ्यकर्मी, यहाँका जननिर्वाचित साथीहरूलाई विशेष गरी बधाई दिन चाहन्छु। धेरै कुराहरू सोचियो, त्यसबेला प्रारम्भ गरियो। अहिले पनि धेरै साथीहरू लाग्नु भएको छ। अनवरत रूपमा स्तर उन्नति गर्न बाँकी छ। यिनीहरूलाई सके पक्की नभए पनि कमसेकम 12 महिना चल्ने र बाटो त।
जुन थालनी गरिदिनु भएको थियो त्यसमा हामीले चाहिँ हामी जुन निर्वाचित भएर आएपछि जुन हामी त्रिवेणी गाउँपालिकाको 5 नम्बर वाडामा चाहिँ एउटा भवन उद्घाटन गर्ने अवसर पाएका छौँ। त्यसको लागि पनि हामी एकदमै खुसी छौँ। अर्को कुरा चाहिँ बर्थिङ सेन्टर पनि जुन भवन, त्यही भवनबाट हामी एउटा सानो भवनबाट दिइराखेका थियौँ। त्रिवेणी गाउँपालिकाको 5 नम्बर वाडामा चाहिँ एकदमै समस्या भएको छ भनेर चाहिँ जुन वडा अध्यक्षले चाहिँ बारम्बार कुरा उठाइरहनु भएको थियो र जुन हामी कार्यक्रममा आउँदाखेरि पनि यहाँको चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले भनिराख्नु भएको थियो। त्यसैले गर्दाखेरि हामी बर्थिङ सेन्टर चाहिँ छुट्टै गराउनुपर्छ भनेर चाहिँ हामी सबै त्रिवेणी गाउँपालिकाको र वाडाको सबै जनप्रतिनिधिहरू र कर्मचारीज्यूहरूले सबैले चाहिँ हामीले सल्लाह गरेर जुन यो बर्थिङ सेन्टर बनाउने एउटा अवसर पाएका छौँ र उद्घाटन पनि भएको छ। र सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्नै वाडामा चाहिँ बर्थिङ सेन्टर हुँदाखेरि तपाईँहरूले त्रिवेणी हुन त तपाईँहरूले यहाँबाट सेवा गराइ लगिरहनु भएको थियो, त्यही पनि तपाईँहरूले नयाँ बर्थिङ सेन्टरबाट तपाईँहरूले सेवा लग्नुहोला भन्न आग्रह गर्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ हामी आफ्नै घर नजिकैको स्वास्थ्यबाट हामी सेवा लग्यौँ भने एकदमै राम्रो हुन्छ। हामी टाढा जानलाई चाहिँ समस्या हुन्छ, हाम्रो चाहिँ आर्थिक सबै सहयोगले गर्दाखेरि हामी धेरै गाह्रोको अवस्था भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ आफ्नै नजिकको स्वास्थ्यबाट चाहिँ सेवा लग्नुहोला भन्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूको जुन वाडा कार्यालय पनि नजिक र तपाईँहरूलाई एकैचोटि चाहिँ तपाईँहरूले दुईटै सेवा लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण विशेष गरी त म निर्माण व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ जुन आफ्नो समयमा चाहिँ जुन भवनलाई चाहिँ एउटा निर्माण गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ।
देखेको सपनीमा चन्द्रमा लेखेको सुन माया, चन्द्रमा लेखेको सुर्खेत फुलफुले जाउँला नाचौँला मादल तालैमा, सुर्खेत फुलफुले जाउँला नाचौँला मादल तालैमा।
आशीर्वाद छैन र गाउँदै झराउ सल्यानी सुसेली, रुमाल चिनो मायालाई कोसेली।
गाउँदै झरे सल्यानी सुसेली रुमाल चिनो मायालाई कोसेली।
फेरिले वनमा गाउँथे न्याउले चरीले, कहाँ गयौ भगेकी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
यो वडा र स्वास्थ्य भवन सँगसँगै भएको हुँदा यहाँ वडाको काममा आउनुभयो भनेपछि पनि स्वास्थ्यको सेवा प्राप्त गर्नुहुन्छ।
र स्वास्थ्यको काममा आउँदाखेरि पनि वडामा भइरहेको कामको बारेमा जानकारी लिनुहुन्छ। यसरी मिलेको ठाउँमा चाहिँ वडा कार्यालय र यो स्वास्थ्यको जुन सेवा दिने कुरा छ यो सँगसँगै जोडिएको हुँदा पनि यहाँहरूले यो दुईटै सेवा सँगसँगै लिनुपर्ने स्थिति यहाँ सिर्जना भएको छ र यो मानेमा यहाँहरू भाग्यमानी हुनुहुन्छ। सँगसँगै म त्रिवेणी गाउँपालिका विशेष गरी वर्तमान अध्यक्ष के अरे प्रथम अध्यक्ष र उपाध्यक्ष लगायत तत्कालीन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ त्रिवेणी गाउँपालिकाका विभिन्न बस्तीहरूमा जनताले प्रत्यक्ष रूपमा लाभ लिनका लागि त्यस बेलामा जग बसाल दिने काम गर्नुभएको छ। त्यसै सन्दर्भमा त्रिवेणी गाउँपालिकाको वडा नम्बर 5 मा पनि वडा भवनको लागि र आधारभूत स्वास्थ्य केन्द्र भवनको लागि जग्गा जुन दान गर्ने दाताहरूलाई मोटिभेसन गर्नेदेखि लिएर र त्रिवेणी गाउँपालिकाको केही बजेटबाट अथवा यहाँका वन समूहहरूले पनि ठुलो सहयोग गर्नुभएको छ, जसले यो वडाभित्रका वडा कार्यालय र हामीलाई चाहिँ स्वास्थ्य कार्यालय सञ्चालन गर्नका लागि यहाँका वन समूहहरूले चाहिँ आफ्नो वन समूहभित्रको आर्थिक लगानीबाट जुन जग्गा किन्ने काम गरिदिनु भएको छ, यसका लागि यहाँहरू धन्यवादको पात्र हुनुभएको छ। आज सम्मानित पनि हुनुभएको छ। जो कोहीले सम्मानित हुने अवसर प्राप्त गर्दैन, यो अवसर यहाँहरूलाई प्राप्त भएको छ। यसका लागि पनि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो वन, हाम्रो समुदाय र हामी एकअर्काका पूरक छौँ। जसलाई जहाँ आवश्यकता पर्दछ त्यसको परिपूर्ति गर्ने काम हामी सबैको सामञ्जस्यताबाट, सहकार्यबाट र सहमतिबाट प्राप्त हुने चिज भएको हुँदा यसमा हामी सबै लाग्न जरुरी मैले देखेको छु। यहाँहरूले यस वडाबाट विशेष गरी त्रिवेणी गाउँपालिकाका सन्दर्भमा अध्यक्ष र उपाध्यक्ष भन्न बित्तिकै छवटै वडाको प्रतिनिधित्व गर्ने खालको चाहिँ हुन जान्छ। तर पनि जहाँ चाहिँ अध्यक्ष छ त्यहाँका मान्छेहरूले चाहिँ अपेक्षा गर्ने कुरा के हो भन्दा, विशेष गरी म यो वडाको वासी पनि भएको हुँदा यहाँहरूसँग म प्रत्यक्ष सम्बन्धमा पनि जोडिएको छु। यहाँ मेरो हरेक नातामा सम्बन्धित अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई अपेक्षा के हुन सक्छ भन्दा हाम्रो वडाबाट चाहिँ गाउँपालिकाको अध्यक्ष छ, केही कुरा पनि हामीले चाहिँ नजिकै गएर भन्न सक्छौँ र कसो नगर्देला अपेक्षा अलिकति अरू वडाको भन्दा यहाँहरूलाई बढ्ता हुन सक्छ। हिजो चाहिँ हुन त हामीले समान रूपमा सबै वडालाई हेर्ने गर्दछौँ, हाम्रो दायित्व भनेको सबैलाई समान तरिकाले हेर्ने हुन जान्छ। तर पनि के हुन्छ भन्दा आफ्नो वडाको भन्न बित्तिकै अलिकति बढी अपेक्षा गर्ने स्वाभाविक कुरा छ। यहाँहरूले अपेक्षा राख्न सक्नुहुन्छ। अब भन्ने बेला आएको छ, असार 10 गते भित्र चाहिँ गाउँसभा बस्दैछ। त्योभन्दा अगाडि यहाँहरूले चाहिँ यहाँहरूको आवश्यकता परिपूर्ति गर्नका लागि माग राख्नुभयो भने विशेष गरी स्थानीय सरकार यहाँहरूको नजिकको सरकार, चुलोको सरकार भएको हुँदा यहाँहरूको के अरे अधिकतम आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीसँग धेरै ठुलो रकम नभए तापनि यहाँहरूको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि स्थानीय सरकार कटिबद्ध रहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। थुप्रै त्रिवेणी गाउँपालिकाका विभिन्न बस्तीहरूका साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ। त्यस अन्तर्गत पनि यहाँहरूको चाहिँ आफ्नै वडाको भाइ छोरो भएको हुनाले यस वडाबाट अझ राम्रो मतका साथ चाहिँ मलाई अग्रस्थानमा पुर्याउनु भयो, जसले चाहिँ हाम्रो इच्छालाई पूर्ति गरिदिनु भयो। अब हाम्रो पालो भनेको यहाँहरूको इच्छा पूर्ति गर्ने रहेको छ। यहाँहरूलाई यहाँहरूको खेतबारीमा चाहिँ जाने कुलो निर्माण गरिदिनु पर्नेछ। यहाँहरूका बालबालिकाले नजिकैको विद्यालयमा उच्च शिक्षा हासिल गर्न पाउने चाहिँ विद्यालय, राम्रो विद्यालय स्थापना गरिदिनु पर्नेछ। यहाँहरूले चाहिँ नजिकैको स्वास्थ्य संस्थाबाट चाहिँ उचित खालको चाहिँ स्वास्थ्य जुन समस्या छ त्यसलाई पूर्ति गर्नुपर्नेछ। त्यसो भएको हुँदा यहाँहरूलाई कतिको थाहा छ, यहाँहरूको नजिकैको स्वास्थ्य केन्द्रबाट चाहिँ 98 प्रकारका औषधिहरू यहाँहरूले निःशुल्क प्राप्त गर्नुहुन्छ। त्रिवेणी गाउँपालिकाले एउटा के ध्येय रहेको छ भन्दा ती 98 प्रकारका औषधिहरूले पनि चाहिँ यहाँहरूको जीवनमा चाहिँ कुनै परिवर्तन ल्याउन सकेन र यहाँहरूलाई नयाँ रोग कुनै चाहिँ छ भनेपछि यहाँहरूले समयमै स्वास्थ्य संस्था मार्फत गाउँपालिकालाई जानकारी दिनुभयो भने हामी त्यो नयाँ चाहिँ औषधि पनि खरिद गर्ने चाहिँ जमर्को गरेका छौँ। बेलैमा यहाँले गाउँसभा बस्नुभन्दा अगाडि नै हामीलाई सही सल्लाह सुझाव दिएर त्यो औषधि खरिद प्रक्रियामा सहयोग गर्नुहुनेछ। यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। परिवर्तनको सपना देखेका छौँ। हामी यही ठाउँ यही गाउँमा बसेर यहाँको उत्पादनको दृष्टिकोणले आय स्रोत भित्र्याउने जुन सपना देखेका छौँ त्यसलाई पुरा गर्नका लागि यहाँहरूले चाहिँ आफ्ना वडाका कर्मचारी लगायत जनप्रतिनिधि साथीहरू र गाउँपालिकामा हाम्रा प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरूलाई चाहिँ समयमै सही सल्लाह सुझाव दिएर यो विकास निर्माणमा टेवा पुर्याउनु हुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले चाहिँ विभिन्न टोलमा टोल विकास समिति गठन गरेका छौँ। हामीलाई चाहिँ लाग्छ निकट भविष्यमै 1-2 महिनापछि नै यहाँहरूको घर दैलोमा योजना सङ्कलन टोली आउनेछ। यहाँहरूको आधारभूत आवश्यकताहरू चाहिँ त्यो योजना सङ्कलन टोलीलाई समयमै जानकारी दिएर त्रिवेणी गाउँपालिकाको योजना एकदम दिगो दरिलो योजना बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण समयमा उपस्थित भइदिनु भयो यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, सबैमा नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। हामी अब यस नवनिर्मित भवन त्रिवेणी 5 को नवनिर्मित भवन र आधारभूत स्वास्थ्य सेवा केन्द्र सिम्कोको बर्थिङ सेन्टर भवन उद्घाटन सभाको लगभग अन्तिम अन्तिम चरणमा भइसकेका छौँ। यस कार्यक्रममा हामीले गरेको निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यस सभाका अध्यक्षज्यूलाई आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै मलाई पनि यो कार्यक्रम जानी नजानी केही तलमाथि भयो होला, आसन ग्रहणको क्रममा केही तलमाथि भएको छ पक्कै पनि, त्यसमा सबैजनाले मलाई क्षमा दिनुहुनेछ भन्ने आश राख्दै म पनि यो कार्यक्रम सञ्चालकको तर्फबाट बिदा हुन्छु र यो कार्यक्रमलाई समापन गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सेन्टर उद्घाटनमा तपाईँहरूले आफ्नो कामलाई थाती राखेर आफ्नो समयलाई त्यो अनुकूल पार्दै आज यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू यहाँसम्म आएर धैर्य धारण गरेर बसिदिनु भयो, महत्त्वपूर्ण कुराहरू सुनिदिनु भयो। अग्रजज्यूहरूका तपाईँहरूका सल्लाह सुझाव लिने बाचा गर्नुभयो अग्रजज्यूहरूले र तपाईँहरूको विकासप्रति तपाईँहरूले कसरी विकास गर्ने भन्ने कुराहरू सम्बोधन गर्नुभयो र सबै कुराहरू यस वडामा आएपछि तपाईँहरूले आफ्नो सूचना प्रवाहहरू जानकारीहरू पाउन सक्नुहुन्छ। त्यस कारणले कुनै पनि महत्त्वपूर्ण कार्यक्रमहरू वडाले राख्यो भने तपाईँहरू जसरी पनि कार्यक्रम कारणले त्यस्तै विद्यालय छन् जस्तै 11-12 सञ्चालन गर्न त वन समूहले हाम्रो 9वटै वन समूहले हामीलाई सहयोग गरेर हाम्रा छोराछोरी यही 11-12 पढाउन सक्ने हामीले लक्ष्य राखेर अहिलेसम्म हामीले गरेका छौँ। अब हामीले गाउँपालिका अध्यक्षज्यूलाई भनेर उपाध्यक्षज्यू भनेर हाम्रो गाउँपालिका टिमले अब कम्प्युटर शिक्षा लागू गर्ने हामीले जमर्को गरेका छौँ र हामीले यहीँबाट कम्प्युटर शिक्षा हासिल गरेर केही उपलब्धि सिकोस् विद्यार्थीहरूले बाहिर गएर बाहिर जाँदाखेरि कम्प्युटरको कुनै पनि पछाडि नपरोस् भनेर हामीले कम्प्युटर शिक्षा लागू गर्ने लक्ष्य राखेका छौँ। त्यस्तै तपाईँहरूको सल्लाह सुझाव अनुसार दिनुभयो भने तपाईँहरूको सल्लाह सुझाव अनुसार अनि अन्य विकास निकासका कार्यक्रममा हामीले कहीँनिर गल्ती मिस्टेक गरेका छौँ भने अझै तपाईँको सल्लाह सुझाव सहित अगाडि बढ्ने आशा लिएको छु र तपाईँहरूले धेरै भूमिका तपाईँहरूको हुन्छ, किनभने विकास निर्माण गर्दाखेरि तपाईँहरूले गरिदिनु भयो भने यस 5 नम्बरको वडाको विकास पछाडि पर्छ। यसै कारणले अहिले हामीले धेरै योजनाहरू हामीले भुक्तानी गरिसकेका छौँ। त्यस कारणले तपाईँ एक दुईवटा योजनाहरू तपाईँहरूले ढिलो गरिदिनु भयो, अब माथिबाट आउने सरकारले दिने बजेटहरू कटौती गरेको छ। त्यस कारणले हाम्रो वार्ड नम्बर 5ले हाम्रो विकास अब गर्न सकेको जुन छुटेका योजनाहरू हामीले गर्न सकेका छैनौँ। त्यस कारणले यस हाम्रो वडालाई धेरै घाटा लागेको छ। तपाईँहरूले यो बुझ्नुपर्ने अवस्था रहेको छ। कुनै पनि काम गर्दा समयमा काम गर्यो भने त्यसले लक्ष्य उद्देश्य लिए पुग्न सक्छ र माथिबाट आउने रकमहरू यस्तै सरकारका रकमहरू कटौती हुन सक्छन्। त्यस कारणले हामीले काम गर्दा समयमा काम गऱ्यौँ, तपाईँहरूले जनसन्धान गर्नुभयो, तपाईँहरूकै भूमिका रह्यो भने यस वडा समृद्ध हुन सक्छ। त्यस कारणले तपाईँहरूको साथ सहयोग मलाई हामीहरूलाई जनप्रतिनिधिहरूलाई चाहिएको छ। तपाईँहरूलाई हामीले बेला मौकामा हामीले वडाबाट हुने कार्यक्रमहरू सेवाग्राहीहरू हामीले सूचना प्रवाह गरिरहेका हुन्छौँ। तपाईँ टोल बस्तीमा टोल संस्थाका अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न पदमा रहनुभएका छ। त्यस कारण तपाईँले आफ्नो एक अर्कामा सूचना प्रवाह गर्नुभयो भने तपाईँहरूका छोरा नातिहरूले जन्म मृत्यु दर्ता बसाइसराई 35 दिनमा गर्नुपर्छ भन्ने तपाईँहरूले थाहा पाउँदा थाहा पाउँदै हामीले 35 दिन पछाडि किन पैसा लाग्यो भनेर तपाईँहरूले हामीसँग झोकिनुभयो भने नियम कानुनले मान्दैन, नियम कानुन विपरीत हामीले काम गर्न मिल्दैन। त्यस कारण नियम कानुन अनुसार काम गर्नुभयो भने तपाईँहरूले दुःख पाउनु हुँदैन। हामीले तपाईँहरू जानी जानी दुःख दिन खोजेका हुँदैनौँ।
त्यसकारण जति नियम सङ्गतका कामहरू हुन्छन् ती तपाईँहरूले समयमै काम गर्नुभयो भने तपाईँहरूकै फाइदाका लागि, हामीले तपाईँहरूलाई फाइदा दिनको लागि हामीले वाडाबाट दिने काम र कर्तव्यहरू, तपाईँहरूको सेवाहरू तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। हामी नबुझेको कुराहरू तपाईँले फोन मार्फत बुझ्न सक्नुहुन्छ। तपाईँहरूले मिसकलमा हानेर पनि मिसकल हान्नु तपाईँहरूलाई हामीले मिसकल फर्काएर तपाईँहरूसँग कुराकानी गरेर तपाईँहरूको सेवा सुविधाहरू हामीले बताउने गरेका छौँ। त्यस कारण तपाईँहरू कति पनि के यो तपाईँहरूले अब कुनै बेला चुनावको बेला यो फलाना पार्टीको अध्यक्ष थियो, उठेको थियो भन्नुभएको होला, त्यस्तो कुनै पनि कदापि नसोचेर त म तपाईँहरूको अहिले साझा भएको हुनाले तपाईँहरूको विकास निकासमा समय अन्य घर दैलोको सरकार भएको यस स्थानीय तपाईँहरूको टोल बस्तीका कुनै पनि अप्ठ्यारा कामहरू तपाईँहरूलाई सहयोग गर्ने बाचा राख्दै यो महत्त्वपूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त।